नमस्कार आदरणीय दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरू र नेपाल प्रिमियर लिग एनपीएल का अपडेटहरूको साथमा उपस्थित भइरहेका छौं र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएल को प्लेअफ अन्तिम समीकरण के बनेको छ त अहिले पछिल्लो समयमा र गणितीय रूपमा कुन कुन टिमहरूको सम्भावना अझै जीवित छ, स्पेशल्ली विराटनगर किङ्सको आशा अझै बाँकी छ र कसरी विराटनगर किङ्स अब प्लेअफमा पुग्न सक्छ र प्लेअफ समीकरण कस्तो हुन सक्छ, यो बारेमा आजको भिडियोमा मैले चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। विराटनगर किङ्सको फ्यान्सहरू हुनुहुन्छ अथवा तपाईहरू कुन कुन टिमहरूको फ्यान्सहरू हुनुहुन्छ नेपाल प्रिमियर लिग एनपीएलमा, यो बारेमा तल कमेन्ट गरिदिनु होला र बेस्ट अफ लक लेख्न नबिर्सिनु होला आफ्नो टिमलाई दर्शकवृन्द। र आज विराटनगर किङ्स चाहिँ कसरी प्लेअफमा पुग्न सक्छ भन्ने विषयमा केही अङ्कगणितीय सम्भावनाहरू रहेका छन् र कुन कुन अङ्कगणितीय सम्भावनाबाट नेपाल प्रिमियर लिग एनपीएल को प्लेअफमा पुग्न सक्छ त विराटनगर किङ्स, यो बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। नेपाल प्रिमियर लिग एनपीएल का लिग चरणका खेलहरू अब सकिनै सकिनै लागेका छन्। अब 5वटा मात्रै खेलहरू बाँकी हुँदा अहिलेसम्म प्लेअफमा जाने 3वटा टिमहरूको टुङ्गो भने अझैसम्म पनि लागिसकेको भने छैन। जनकपुर बोल्सले 6 म्याच खेल्दा चाहिँ 5 खेलमा जित हात पार्दै प्लेअफमा स्थान सुरक्षित गर्दा बाँकी 3वटा स्थानका लागि भने 6वटा टोली अझै पनि दौडमा छन् दर्शकवृन्द। अहिलेको अवस्थामा हेर्ने भने तीमध्ये सुदूरपश्चिम र कर्णालीको दावेदारी भने बलियो अवस्थामा छ। दुवैले 4 खेलहरू जितिसकेका छन् र 8-8 अङ्क उनीहरूको रहेको छ भने सुदूरपश्चिमले 5 म्याचमा र कर्णालीले 6 म्याचमा 4 जित हासिल गरेका छन्। अब सुदूरपश्चिमले 2 खेल खेल्न बाँकी रहेको छ। 2 मध्ये 1 म्याच जिते प्लेअफमा स्थान सुरक्षित गर्नेछ सुदूरपश्चिमले। त्यस्तै गरी दुवै म्याच हारेको खण्डमा पनि उसको सम्भावना बलियो नै रहनेछ। अब कर्णालीले बाँकी 1 म्याच जितेपछि प्लेअफमा जान्छ, हारे पनि सम्भावना समाप्त भने हुने छैन। कर्णालीको पनि बलियो सम्भावना रहेको छ। यसैले मैले भनेको छु कि कर्णाली याक्स र सुदूरपश्चिम रोयल्सको सम्भावना बलियो छ। जनकपुर बोल्स, सुदूरपश्चिम रोयल्स र कर्णाली याक्सले प्लेअफका 3 स्थान ओगट्दा चौथो स्थानका लागि भने 4 टिमको भिडन्त हुने पक्का पक्की देखिएको छ, जसमा चितवन राइनोज भयो, काठमाडौँ गोर्खा, पोखरा एभेन्जर्सको पनि सम्भावना छ र अर्को एउटा दावेदारी टिमको रूपमा आएको छ अहिले विराटनगर किङ्स। यी 4 मध्ये चितवन राइनोजको समीकरण सहज छ भने विराटनगरको सबैभन्दा कठिन छ। अब चितवनले 6 म्याच खेल्दा 3 जित सहित 6 अङ्क बटुल्दै हाल अङ्क तालिकाको चौथो स्थानमा रहेको छ भने अब चितवन राइनोजको एउटा मात्र खेल बाँकी रहेको छ, जहाँ जनकपुर बोल्ससँग उसले खेल्नेछ। यो अन्तिम खेल हुनेछ उसको र अन्तिम खेल जितेमा चितवनको प्लेअफमा पुग्ने सम्भावना प्रबल हुन्छ। त्यस अवस्थामा यदि काठमाडौँ गोर्खास र पोखरा एभेन्जर्सले बाँकी 2 खेलमध्ये कम्तीमा एक खेल हारेको खण्डमा चितवन राइनोज प्लेअफमा पुग्ने सम्भावना बलियो देखिन्छ, यदि जनकपुर बोल्सलाई हराएको खण्डमा चाहिँ। यदि यी मध्ये एउटा टिमले दुवै खेलहरू जित्यो भने चाहिँ रन रेटमा टिमहरूको प्लेअफ डिसाइड हुनेछ। यदि चितवनले हारेको खण्डमा भने अन्य टिमहरूको खेलमा भर पर्नुपर्ने हुन्छ। पोखरा र काठमाडौँ बीच हुने खेलमा जित्ने टिमले 2 अङ्क थप्ने निश्चित देखिन्छ। त्यस्तै यता विराटनगरले पनि अन्तिम खेल जितेर 6 अङ्क पुर्याउन सक्छ भने यस्तोमा रन रेटको आधारमा निर्णय हुन सक्नेछ। अहिले रन रेटमा पोखरा, काठमाडौँ, विराटनगर तीनवटै टिम चितवन भन्दा पछाडि नै छन्। पोखरा र काठमाडौँ चाहिँ लगभग समान अवस्थामा छन् भने दुवै टिमले 5 म्याच खेल्दा 2 जित निकालेर 4 अङ्क बटुलेका छन् भने दुवै टिमको बाँकी 2 खेलहरू खेल्न बाँकी रहेको छ। अर्कोतर्फ सबैभन्दा नाजुक अवस्थामा विराटनगर रहेको छ। उसले अङ्कको आधारमा प्लेअफमा पुग्ने सम्भावना समाप्त भइसकेको छ भन्दा फरक नपर्ला। अबको झिनो आशा भनेको रन रेटको आधारमा ऊ प्लेअफमा पुग्न सक्ने सम्भावना रहन्छ र अन्य टिमहरूमा पनि निर्भर रहनुपर्ने हुन्छ। विराटनगरले 6 खेलमा 2 मात्र जित हासिल गरेको छ। अब अन्तिम खेलमा फराकिलो अन्तरले जित्नुको साथै अन्य टिमहरूको नतिजा पनि अनुकूल आयो भने मात्र विराटनगरको प्लेअफमा जाने ढोका खुल्न सक्नेछ। अब चितवन र जनकपुरको खेल रहेको छ। चितवनले जनकपुरलाई हरायो भने अन्तिम खेल अगावै विराटनगरको सम्भावना समाप्त हुन्छ। यदि चितवन राइनोजलाई जनकपुर बोल्सले हराइदिन्छ भने अन्य बाँकी टिमहरूको सम्भावना पनि अझै खुलस्त हुनेछन्। विराटनगरको पनि रन रेटको आधारमा बलियो सम्भावना देखिने भयो चितवन हारिसकेपछि। त्यस्तै गरी पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खाजको पनि सम्भावना बढी देखिने भयो दर्शकवृन्द। अब विराटनगरको लागि अन्तिम समीकरणको बारेमा भन्नुपर्दाखेरि विराटनगरले एउटा म्याच जुन काठमाडौँ गोर्खाजसँग खेल्न बाँकी छ त्यो त जित्नु नै पर्ने भयो कुनै पनि हालतमा। र अर्को एउटा समीकरण के छ भन्दाखेरि जनकपुर बोल्सले चितवन राइनोजलाई हराइदिनु पर्ने भयो र बाँकी रह्यो पोखरा र काठमाडौँको कुरा। यी दुवै टिमहरूले जिते पनि धेरै रन अन्तरले जित्नु भएन, रन रेट प्लसमा आउनु भएन अथवा विराटनगर किङ्सको भन्दा बढी हुनु भएन। त्यो भएको खण्डमा चाहिँ विराटनगर किङ्स 6 अङ्कको साथमा पनि रन रेट राम्रो भएर अगाडि क्वालिफाई गर्न सक्ने सम्भावना बढी देखिन्छ दर्शक महानुभावहरू। अब विराटनगरले काठमाडौँ गोर्खासलाई राम्रो रन रेटमा हरायो भने त अझै प्लसमा आउने भयो रन रेट होइन, र त्यस पछाडि अन्य टिमहरूको त्यति राम्रो रन रेट भएन भने र चितवन जनकपुर बोल्ससँग पराजित भएको खण्डमा चाहिँ अवश्य पनि विराटनगर किङ्स प्लेअफमा जानेछ दर्शक महानुभावहरू। यो कामना कसले गर्नु भएको छ कि विराटनगर किङ्स प्लेअफमा पुगोस् भनेर, त्यो बारेमा तल कमेन्ट बक्समा लेख्नुहोला। सबै टिमहरूलाई बेस्ट अफ लक लेख्न नबिर्सिनुहोला। र के दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएलमा यी सबै अङ्कगणितीय सम्भावनाहरू अझै जीवितै छन् कि यही अङ्कगणितीय समीकरणलाई लिएर विराटनगर किङ्स प्लेअफमा पुग्न सक्ला त? तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। र यसपालिको नेपाल प्रिमियर लिग एनपीएलमा प्लेअफमा पुग्ने 4 टिमहरू कुन कुन टिमहरू हुन सक्लान् त्यो बारेमा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँको विचार, तपाईँ कुन टिमको फ्यान्स हुनुहुन्छ त्यो बारेमा पनि लेखिदिनु होला।
र कुन टिमले यसपालिको एनपिएल जित्न सक्ला अथवा च्याम्पियन बन्न सक्ला, त्यो बारेमा पनि कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। अर्को भिडियो सामग्रीको साथमा हाम्रो भेट हुने नै छ। अहिलेलाई हामी छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।